Hello guys, welcome to my another video. आज चाहिँ म यो च्यामे भन्ने ठाउँमा छु भने म चाहिँ आज यहाँबाट चाहिँ ब्लू लेक र ग्रिन लेक जान लागेको र यहाँबाट चाहिँ तपाईँको अलि 10 मिनट परपट्टि चाहिँ तपाईँको तातो पानी आउँछ भन्दै हुनुहुन्छ यहाँनिर। अब त्यहाँ पनि हामी जान लागेको र अहिले चाहिँ म यो छ्यामे भन्ने ठाउँमा छु र यहाँको भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ म बसेको होटल भयो र अङ्कलहरू चाहिँ त्यहाँनिर हुनुहुन्छ भने यहाँको भ्यू चाहिँ देख्न सक्नुहुन्छ सर। र यो चाहिँ यहाँको भ्यू सबै पहाडै पहाड छ। माथि गए पछाडि तपाईँको हिमाल देख्न सक्नुहुन्छ भने यहाँबाट पनि अझै तपाईँको 38 किलोमिटर छ उहाँ माथि ब्लू लेक र ग्रिन लेक पुग्नलाई। र यहाँ अङ्कलहरू देख्न सक्नुहुन्छ, बाइक त्यहाँ छ र
हालिदिउँ हालिदिउँ खाजा हालिदिउँ।
हजुर हुन्छ।
ल
ल अब चाहिँ यहाँ खाजा खाएर अनि हामी माथि निस्किनु पर्ने हुन्छ होइन। खाइयो खाना
ट्याक्क चामे ऊ त्यहाँबाट गेटमा गएर देखाइदिउँ न अझ ट्याक्क यस्तो।
कति भयो?
के ढुकुर रमाइलो ठाउँ छ। ढुकुर पोखरी पुगेपछि चाहिँ अनि उस गर्ने दायाँतिर जाने, ग्रिन लेक पुग्छ।
11,200, 11,000 दिँदा हुन्छ नि।
ग्रिन लेक पुग्यो kilometre.
अब 14 kilometre green lake blue lake होइन?
Green lake, त्यहाँबाट ब्लू चाहिँ फेरि त्यहाँबाट नि 14 किलोमिटरै हो।
हजुर
अब यहाँबाट दायाँ गयो ब्लू लेक, के अरे ग्रिन ब्लू लेक घुम्यो, ग्रिन लेक घुमेपछि अनि झुलुङ्गी पुल छ एउटा, झुलुङ्गी पुल तरेर गएपछि ब्लू लेक पुग्छ।
हजुर हजुर हजुर।
अनि अरू ठाउँ छ गङ्गापूर्ण छ, माथि आइस लेक राम्रो ठाउँ छ घुम्नुको लागि।
त्यहाँबाट अरू अरू घुम्ने ठाउँ चाहिँ कुन छ? हजुर
अनि ब्रागामा चट्ट परेर खाना खाने, अझ त्यसपछि चट्ट अनि माथि जाने, घुमेर आएर अब कहाँ बस्ने भन्ने कुरो हो तपाईँहरूको।
हजुर। माथि होटल त मजाले पाउँछन् जति नि होइन?
छ ए छ, यो होटल चाहिँ माथि छ मेरो।
हजुर
अनि जानु गएर खाना खानु आज कस्तो रहेछ हेर्नु न, मेरो छ हो त्यही भनेको छ, तपाईँले कार्ड दिएछ नि मैले, त्यसमा हेर्नु न।
हजुर। तपाईँकै माथि छ होइन? हजुर। भने पछाडि यहाँबाट अब 2 घन्टा लाग्छ बाइकमा।
ए मजाले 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 बाइक जान्छ जान्छ जान्छ, सबै जान्छ, गच्छ छ, राम्रो छ, बाटोको टेन्सन छैन, भ्यू पनि राम्रो छ।
बाइक त जान्छ, बाटो सबै राम्रो छ होइन? ल यहाँ हाम्रो अङ्कलसँग भेट्यो होइन। ल धेरै खुसी लाग्यो। खाना हिजो हामीले यहीँ खाएर हामीले यहीँ सुत्यो। र अङ्कलको शुभ नाम के पर्यो?
राम्रो। मेरो प्रेम गुरुङ,
ल यहाँ आउने अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सबै यसो आइदिनुहोस्, माया गरिदिनुहोस्, त्यही हो नि।
हजुर होटल
अब अरू त के छ र, अब खानासाना अब जस्तो हामी अब थकाली खाना दिन्छौँ, होटेल रुमहरू पनि राम्रो छ, धेरै त छैन, 10 जनासम्मको ग्रुप चाहिँ मजाले अटिन्छ हाम्रो होटेलमा।
हजुर हजुर हजुर। होटल चाहिँ यही नै हो गाइज होइन, देख्न सक्नुहुन्छ।
त्यही हो, हो यही हो।
यहाँ माथि चाहिँ रुम देख्न सक्नुभयो भने यहाँनिर चाहिँ किचन, यहाँ डाइनिङ हल, यहाँ सर र माथि तपाईँहरूले
सर देखेर
माथिको भ्यूहरू पनि देखाइदिनु।
देख्न सक्नुहुन्छ हिमाल होइन।
मनासलु
ट्याक्क यहाँबाट अब ब्लू लेक ग्रिन लेक हामी जान्छौँ। यहाँ अब ट्याक्क बाइकमा सर र ब्यागहरू बाँधेर बाइकहरू सबै स्टार्ट भएर रेडी भइसक्यो होइन। ल ब्यागहरू बाँधौँ न त, अब बाइक त स्टार्ट हुन्छ यार, धुलोको झर्छ त बिना। र गाइज हाम्रो चाहिँ ब्याग स्याग सबै प्याक स्याक भइसक्यो। अब हामी चाहिँ निस्किँदैछौँ र हाम्रो अङ्कलको पुरा रेडी भइसक्यो। यहाँबाट कति किलोमिटर भन्नुभयो अङ्कल?
ट्याक्कै 28 किलोमिटर।
28 किलोमिटर है। यहाँबाट 2 घन्टा, 2 घन्टामा हामी ग्रिन लेक नै पुग्छ।
मजाले पुग्छ पुग्छ पुग्छ। Green blue lake, blue lake green lake दुइटै घुमेर पुग्छ।
Blue lake green lake सबै। हजुर
2.5 घन्टै भनौँ न, 10 बज्यो, 1 बजेसम्म त 12:30 बजीसम्म तपाईँहरू ट्याक्कै त्यहीँ मजाले पुग्छ। मिस्टेक भयो भने अलिअलि भएको
हजुरको नम्बर पनि यहाँ मैले लिएको छु। ल गाइज हामी चाहिँ रेडी भएर अब जाँदैछौँ है। हाम्रो यहाँ अङ्कल, ल धेरै धेरै धन्यवाद अङ्कल है।
हस्, ल हस्, राम्रो जानुहोस्, शुभ यात्रा।
है हामी माथि अङ्कलकै होटलमा हामी माथि खाना खान्छौँ।
हस्, खाना खाने।
यहाँबाट चाहिँ अब हामी निस्किँदैछौँ।
कति पर्यो?
ल गाइज अब चाहिँ हामी निस्किँदैछौँ यहाँबाट। लगभग 2.5 घन्टा लाग्छ भनेको छ माथि पुग्नलाई चाहिँ। दामी दामी अगाडिको भ्यू देख्न सक्नुहुन्छ।
यो चाहिँ छ्यामे भन्ने गाउँ हो। यहाँबाट भ्यू हेर्दै तपाईँहरू निस्किन सक्नुहुन्छ। हिजो चाहिँ अँधेरोको कारणले भिडियो राम्रो त्यति निकाल्न सकेन, त्यही भएर आज चाहिँ यता यो मनाङको फुल भिडियो तपाईँहरूले देख्न सक्नुहुन्छ।
सबै आउनु भन नि।
स्वर्ग हेर्न कहीँ जानै पर्दैन गाइज, नेपाल भिजिट गऱ्यो भने स्वर्ग त्यतिकै देखिन्छ। बिहान चाहिँ चिसो एकदम हुन्छ, धेरै आफू सेफ्टी भएर हिँड्नुपर्ने हुन्छ। तातो तातो कपडा लाएर पन्जा सन्जा सबै लिएर आउनु तपाईँहरू आउनु भयो भने। यहाँ यो छ्यामेबाट माथि उकालो लागे पछाडि चाहिँ एकदम चिसो हुँदो रहेछ। हिमालको भ्यू नजिकै देखिन्छ नि त यहाँबाट, त्यही भएर नि होला छ्यामेबाट चाहिँ एकदम चिसो हुन्छ है गाइज। कत्रो ठुलो पहाड हो आम्बो। यहाँबाट चाहिँ हामी अब सिधै उता ब्लू लेक र ग्रिन लेक हाम्रो सुरुको टार्गेट छ। अब यहाँबाट कति टाइम लाग्छ हेरौँ। जम्मा 38 किलोमिटर भनेको छ यहाँबाट। अब लगभग 2-3 घन्टामा त हामी त्यहाँ पुग्छ होला। तर आउँदाखेरि चाहिँ सबै यो अफ रोड छ बाटो चाहिँ। अनि यो अफ रोडमा चाहिँ बाइक चलाउन भन्दा पछाडि बस्न मजा आउँछ, केहीको टेन्सन पनि हुँदैन, आनन्दले पछाडि बस्यो, भ्यू हेऱ्यो,
चालक को भन न। अगाडि
जिउ पनि दुख्दैन। पछाडि बसे पछाडि आनन्दले अरेक्स लागेर यसरी बस्न पाइन्छ। भिनाजुले चाहिँ यहाँ बाइक चलाइराख्नु भएको छ। भिनाजु, अनि यत्रो यो लङ टुरमा बाइक चलाउँदा कस्तो फिल हुन्छ त?
मस्त फिल आइरहेको छ कन्छु हो, न्यू एक्सपिरियन्स।
है? कति अराउन्ड तपाईँले 900 किलोमिटर चलाउनु भयो?
चलायो होला यार लगभग लगभग।
भिनाजुले चाहिँ अराउन्ड 900 किलोमिटर चलाइसक्नु भयो अहिले समेत। अब यहाँबाट घर फर्किनै छ तपाईँको, घर फर्किनलाई पनि अझै 400 किलोमिटर यहाँबाट लाग्छ भने। मनाङको यो भ्यू,
आइस।
यहाँनिर चाहिँ पुरा आइस जमिरहेछ, देख्न सक्नुहुन्छ यो रोडभरि।
यो
माथिल्लोपट्टिको चाहिँ यो सबै यो हिमाल हो, यो तेलुगु भन्ने यो ठाउँ रहेछ।
तेलुकु होला।
सबै यहाँनिर हिमाल र पहाड भन्दा तपाईँहरूले केही देख्न सक्नुहुन्न। यहाँनिर दाउराहरू चाहिँ एकदम एक्सपेन्सिभ छ यहाँनिर।
यस्तो ठाउँमा ऊ गरिरहेको छ अनि चढेला तरकारीको।
यसरी यहाँ तरकारीहरू यहाँ खेती गर्नु भएको छ यहाँको मान्छेहरूले। यसरी यहाँ दाउराको भारी फ्याना बोकेर आउनु भएको छ दिदी, बिचरा दिदी। दिदीले यसरी भुस लिएर आउनु भएको छ। बिचरा बिहान बिहानै कति गाह्रो हुन्छ होला। बा
मनाङ यता कि यता?
बा मनाङ कता हो? मनाङ माथि। हस् धन्यवाद है। गाइज यो चाहिँ माथिबाट आएको झर्ना, यहाँनिर चाहिँ त्यस्तो पानी छैन। यहाँनिर देख्न सक्नुहुन्छ बाटो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। बाटो चाहिँ एकदम भिड नै भिड, एक मिस सिधै खोलामा हो। बाटो चाहिँ सिधै ओह्रालो सिधै उकालो, एकदम डेन्जर छ बाटो चाहिँ यो मनाङको। यहाँनिर चाहिँ प्रो ड्राइभर नै चाहिन्छ यहाँ आउनलाई चाहिँ। यहाँको भिड देख्न सक्नुहुन्छ। अङ्कलहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, हामी चाहिँ सबभन्दा अगाडि छौँ। यहाँनिर आउँदा चाहिँ पुरै अफ रोड बाइक लिएर आउनु पर्ने हुन्छ।
तल चाहिँ सिधै खोला हो। मनाङको बाटो। धन्न भिनाजु मोटो हुनुहुन्छ र मलाई थेग्न सक्नुहुन्छ, नभए यस्तो ओह्रालोमा त एकदम गाह्रो हुन्छ नि त पछाडिको मान्छेले ठेले पछाडि। हिजो भिनाजुलाई हालेर पछाडि चलाउँदाखेरि म अचार भएको थिएँ। मनाङको बाटो भन्दा चाहिँ उता मुस्ताङको बाटो चाहिँ धेरै नै राम्रो छ। उता चाहिँ पुरा पिच नै पिच हो भने
घाट गरेर जाउँ है।
यहाँनिर चाहिँ पुरै अफ रोड बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले। मनाङ र मुस्ताङमा फरक भनेको चाहिँ त्यही एउटा रोड चाहिँ उताको पिच छ भने यहाँनिरको चाहिँ सबै अफ रोड हो। माथि भएको चाहिँ सबै त्यो हिउँ पग्लेर त्यहाँ झर्ना बनेर तल झरेको देख्न सक्नुहुन्छ। अङ्कलहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ दुईवटा बाइकमा, हामी भिना र म अगाडि छौँ। हिजोको अङ्कलले भन्दै हुनुहुन्थ्यो मनाङ पुग्नलाई चाहिँ जम्मा 13 दिन लाग्थ्यो अरे हिँडेर, 13 दिन हिँडेर चाहिँ मनाङ पुग्नुहुन्थ्यो अरे त्यो दाईहरू पहिला पहिला यो बाटो नपुग्दाखेरि। यहाँनिर चाहिँ सबै यो यसरी ट्रेकिङको लागि यहाँ दाजुभाइहरू आउँदै हुनुहुन्छ। यो देख्नु भएको चाहिँ सबै यो स्याउको रुख, त्यहाँनिर हिउँ देख्न सक्नुहुन्छ जमेर बसेको।
Thank you. आउरे अब
कैलाश दाईको इङ्ग्लिस सुनेर इटालियन नै ढल्यो कि क्या हो?
जाउँ जाउँ।
जाउँ आउन। गाइज यो चाहिँ यहाँको
ओए
बाहुबली भिर। यो चाहिँ बिहान बिहानै यहाँ ट्रेकिङको लागि यहाँ हिँडेर मान्छेहरू हिँड्दै हुनुहुन्छ भने। बाटो चाहिँ एकदम साङ्ग्रो छ, देख्न सक्नुहुन्छ, एउटा गाडी मात्रै अट्छ। तल चाहिँ सिधै यो खोला हो। बाटो चाहिँ हेट चलाउँदा चलाउँदा पाखुरा चाहिँ एकदम दुख्छ। ह्यान्डल चाहिँ एकदम बलियोसँग समात्नु पर्ने हुन्छ। एक मिस्टेक सिधै खोलामा।
यो चाहिँ यो बाटो चाहिँ खनेर बनाएको होइन नि।
यो बाटो चाहिँ भिर फुटाएर बनाएको रहेछ। तल यहाँ देख्न सक्नुहुन्छ खोला। हामी हिँडेको चाहिँ 1 घन्टा जति भयो, तर कहाँ आयो थाहा छैन। बाटो चाहिँ यता चाहिँ पुरा भिर फुटाएर बनाएको रहेछ, देख्न सक्नुहुन्छ। बाटोमा चाहिँ एउटा गाडीभन्दा अट्ने छैन। यो रोड एकदम एउटा गाडीको लागि मात्रै यहाँनिर छ भने केही गरेर बाटोमा साइड दिनु पर्यो भने चाहिँ अलिक गाह्रो छ यहाँनिर। धेरै नै ब्याक जान पर्ने हुन्छ कुनै कुनै ठाउँमा। कतै कतै यसरी ढलान गरेको देख्न सक्नुहुन्छ भने सबै यो भिरै भिर हो यहाँनिर चाहिँ। भिर खोला बाइक अरू तपाईँहरूले केही देख्न सक्नुहुन्न यहाँनिर चाहिँ। बाटो पनि एकदम उकालो छ, कुनै ठाउँमा एकदम ओह्रालो छ, त्यही माथि ठुल्ठुलो ढुङ्गा। भ्यूहरू चाहिँ झन् राम्रो राम्रो आउँदैछ, देख्न सक्नुहुन्छ। चिसोले चाहिँ मारिसक्यो, भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू। गाइज हामी चाहिँ लगभग 10-15 किलोमिटर माथि आइ पछाडि चाहिँ यहाँ यस्तो बस्ती देख्न सक्नुहुन्छ। यहाँ चाहिँ स्पिड ब्रेकरै स्पिड ब्रेकर रहेछ। लगभग हामी चाहिँ अब आइपुग्न पुग्न लागिसक्यो होला।
छैन,
कहाँ आयो कहाँ आयो थाहा छैन, तर जति माथि माथि आयो त्यति राम्रो राम्रो ठाउँ सिनहरू देख्न सक्नुहुन्छ। यहाँको चाहिँ पुरा यो पुलको चाहिँ काठहरू सबै मक्किसकेको रहेछ। र गाइज यहाँबाट चाहिँ ग्रिन लेक चाहिँ अब लगभग लगभग आउन लाग्यो भन्दै हुनुहुन्छ यहाँको दाईहरूले। दाईहरू चाहिँ अगाडि हुनुहुन्छ, यहाँको बासिन्दा दाईहरू चाहिँ हामीलाई गाइड गर्नलाई हेल्प गरिराख्नु भएको छ। अब यहाँबाट हामी लगभग छिटै पुग्छौँ भन्नुभएको छ। अब हेरौँ। ग्रिन लेक जाने बाटो चाहिँ यहाँ तलतिरबाट जाने रहेछ। दाईहरू पनि जानुहुन्छ। जाउँ जाउँ दाई। दाईहरूले चाहिँ हामीलाई ग्रिन लेकलाई लिएर जाँदै हुनुहुन्छ। अब यहाँबाट चाहिँ तलतिर जानुपर्ने रहेछ। त्यहाँ साइनबोर्ड पनि देख्न सक्नुहुन्छ। दाईहरूलाई चाहिँ सबै बाटो थाहा भएको हुनाले ग्रिन लेक जाने बाटो चाहिँ एकदम यो सानो न सानो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ झोलुङ्गे पुल तार्न पर्ने रहेछ। म अगाडि जाउँ त नभए। सर ग्रिन लेक जाने बाटो यो अगाडिपट्टिको चाहिँ यो ग्रिन लेक। अगाडि यहाँनिर हिमाल यसरी देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ग्रिन लेक। र अङ्कलहरू चाहिँ यहाँ आइसक्नु भयो भने अब हामी चाहिँ आइपुग्यो ग्रिन लेक। बिना ग्रिन लेक बिना कस्तो फिल भइरहेछ?
गुड। पुल तर्दा चाहिँ अलिक डर लाग्यो।
कैलाशलाई कस्तो फिल भइरहेछ?
बबाल बबाल।
भ्यू कस्तो लागिरहेछ त ग्रिन लेकको?
त्यो त अब पुरै
वान पिस। आशिष त्यहाँ गइसक्यो। सर र यहाँको भ्यू देख्न सक्नुहुन्छ। हाम्रो ब्रदरलाई धेरै धेरै धन्यवाद है वे देखाइदिनु भएकोमा। हाम्रो अर्को ब्रदरलाई पनि धेरै धेरै धन्यवाद। सर र यो हिमाल, यो कुन चाहिँ हिमाल हो? अन्नपूर्ण 2। यो चाहिँ अन्नपूर्ण 2 हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो चाहिँ ग्रिन लेक। यहाँ बस्ने ठाउँ पनि बनाइदिनु भएको रहेछ, यहाँ बसेर भ्यू हेर्न होला। अङ्कललाई कस्तो फिल भइरहेछ त?
एकदम रमाइलो। ग्रिन लेक हेर्नलाई चाहिँ सबैजना आउनु होला होइन।
होइन
मनाङ चाहिँ एकदम एडभेन्चर भए पनि एकदम लाइफमै नगरेको इन्जोय चाहिँ हामीले यो ठाउँमा आएर चाहिँ हामीले गर्न सकिन्छ।
हजुर, यहाँ चाहिँ छुट्याउ यहाँ ठाउँमा गर्न पाउँछ। आशिष चाहिँ त्यहाँ पारिपट्टि गइसक्यो भने पानी नै यहाँको चाहिँ ग्रिन देख्न सक्नुहुन्छ। र गाइज हामी चाहिँ यो ग्रिन लेकबाट चाहिँ अब हामी ब्लू लेकतिर हामी जाँदैछौँ। अब यहाँबाट 2.5 किलोमिटर जतिमा चाहिँ हामी खाना खाने ठाउँ आउँछ भन्ने हुनुहुन्छ। यहाँबाट चाहिँ लगभग आधी घन्टा चाहिँ लाग्छ भन्नुभएको छ। अब जाँदैछौँ यो ग्रिन लेकबाट अब हामी ब्लू लेक। गाइज अगाडिको चाहिँ यो क्याम्प 3 अन्नपूर्ण बेस क्याम्प होला सायद।
उता ग्रिन लेकको पछाडिपट्टिको चाहिँ क्याम्प 2 भन्नुभएको थियो, यो अगाडिको चाहिँ क्याम्प 3 हुनुपर्छ मेरो विचारमा। हजुरहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा। बाइकलाई चाहिँ चिसो लागिसक्यो पुरा, एक गियरमा पनि तान्दै नतान्ने भइसक्यो। बाइकको स्पिड चाहिँ तपाईँको यहाँनिर 20-30 बेसीमा भए तपाईँले 30 हान्न सक्नुहुन्छ, त्योभन्दा बढी दौडाउने चाहिँ यहाँनिर सम्भावना छैन। दौडाउन त दौडाउनु होला, तर बाइक चाहिँ तपाईँहरूको खत्तमै हुन्छ। जति माथि माथि जानुभयो त्यति हिमाल देख्दै जानुहुन्छ तपाईँहरूले। जति अगाडि बढ्यो त्यति राम्रो ठाउँ देख्नुहुन्छ। जहाँ देख्यो त्यहीँ बसौँ बसौँ लाग्ने ठाउँ छ। हामी चाहिँ हिमालकै तल आइसक्यौँ भने यहाँनिर चाहिँ यो पुलिस इलाका देख्न सक्नुहुन्छ। हामी चाहिँ लगभग अब खाना खाने ठाउँ चाहिँ आउन लाग्यो होला। त्यहाँबाट 30 मिनट भन्नुभएको थियो। यहाँ यो बजारबाट अर्को बजार, सायद अर्को बजार होला बिना, यो बजारबाट अर्को भन्नुभएको छ। आशिष, ट्याक्कै यहाँको खाना। यहाँनिर चाहिँ चौडी गोरुहरू देख्न सक्नुहुन्छ। यो नेपाल राष्ट्र ब्याङ्क पनि नजिकै रहेछ। होटलहरू चाहिँ तपाईँहरूले टन्नै देख्न सक्नुहुन्छ यहाँनिर। भगवान् बुद्धको मूर्ति। जाउँ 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 अगाडि। हामी चाहिँ हिमालकै नजिक आइसक्यौँ, हिमालकै नजिक आइसक्यौँ। भिना, अनि कस्तो फिल भइरहेछ?
गुड, कपाल।
राम्रो भइरहेछ होइन? यहाँ आउँदा तपाईँको अनुभवमा चाहिँ, एक्सपिरियन्सले चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ अब आउने अरू साथीहरूलाई?
आउँदाखेरि अलि टाइम टेबल मिलाएर आउनुपर्छ, बाटोहरू यस्तै छ होइन, आफू अलिक कम्फोर्ट भएर आउनुपर्ने चाहिँ जानकारी पाएँ मैले।
हजुर। होटल सोटलको यहाँनिर व्यवस्था सबै ठाउँ ठाउँमा पाउन सक्नुहुन्छ। होटलको लागि त यहाँ टेन्सन नगरे नै हुन्छ। अङ्कल चाहिँ त्यहाँ हुनुहुन्छ। गाइज, अब चाहिँ हामी हिमालमै छौँ भन्दा नि केही फरक पर्दैन। यो देखिराख्नु भएको डाँडा चाहिँ हिमाल हो। त्यहाँनिर चाहिँ होटेल छ जस्तो लाग्यो, त्यही भएर मान्छेहरूले यहाँ बाइकहरू रोकिराख्नु भएको छ। हिमाल चाहिँ त्यही नै हो। अब चाहिँ हामी हिमालमै छौँ। माथि माथि आए पछाडि होटेलको चाहिँ तपाईँहरूले टेन्सन गर्नु पर्दैन। खानाको चाहिँ हामी बसेको होटेलमा चाहिँ पर पर्सन 600 तिरेको चिकन खानाको। होटेलको चाहिँ तपाईँहरूले कुनै टेन्सनै गर्नु पर्दैन यहाँ माथितिर। यो देख्नु भएको चाहिँ सबै यो आर्मी क्याम्प रहेछ, आर्मी ब्यारेक।
अब चाहिँ मनाङ आइपुग्यो।
अब चाहिँ हामी टोटल्ली मनाङ प्रवेश गरिसक्यौँ। यो चाहिँ मनाङको गेट। हावा तपाईँहरूले यहाँनिर नेचुरल हावा भेट्न सक्नुहुन्छ। आशिष यता हेर,
यो त खोलाको।
खतरा आयो बिना पुलले त थेक्छ नि। डेन्जर है।
गाइज, बाटो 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 बाटो। आशिष त भिनाजुको खिच्दै त। तपाईँहरूलाई कस्तो फिल भइरहेछ त?
के हुनु, स्वर्ग आए जस्तो छ, स्वर्ग।
स्वर्ग हेर्न कहीँ जानै पर्दैन, मनाङ र मुस्ताङ
बाइक तानेर बाइक तानेर बाइक तानेर
गए हुन्छ। बाइकले नतानेर यहाँ छेउबाट हाल्नु छेउ। सर र अन्नपूर्ण हिमाल घाम चाहिँ पुरा हिमालले छेकेर अहिले चाहिँ अलिक चिसो चिसो भइसक्यो। हात चाहिँ पुरा कक्राइसक्यो। बाइकले नि राम्रोसित त्यस्तो नतान्दो रहेछ। हिँड अनि कतिको चिसो भइरहेछ हौ तपाईँलाई? मलाई त एकदम यो
लास्टै चिसो भइरहेको छ यार, हात पुरै यस्तो पन्जा लाउँदा पनि चिसो छिरहेको छ। अबदेखि अर्कोचोटि आउँदा आउनुहोस् होला। हामी अन the spot आएको, त्यही भएर अलिकति फुल प्रिपेयरमा आइपुगेनौँ।
फुल सेफ्टी भएर आउनु होला होइन। पुरा यहाँबाट चाहिँ होइन, यही हो, यही हो।
हामी अर्कोबाट होइन
चाहिँ बनाउँदै रहेछ। यहाँ माथिबाट हामी आउँदैछौँ। अब चाहिँ घाम लाग्यो, अब चाहिँ तातो हुन्छ। नभए यो घाम परे, घाम लागेन भने चाहिँ एकदम चिसो न चिसो। हात चाहिँ थिर्याएर यहाँबाट यहाँ माथिको भ्यू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो खतरा दामी देख्न सक्नुहुन्छ सिन। ढुङ्गामा यहाँ लामा मन्त्र लेखेर राखेको। ठाउँ चाहिँ जति माथि गयो त्यति राम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले। फाइनल्ली हामी चाहिँ मनाङ देख्न सक्नुहुन्छ यो। बाटो चाहिँ डेन्जरै रहेछ गाइस होइन। अङ्कलहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। आइस होइन, अब यहाँ चाहिँ एकदम चिसो रहेछ गाइज होइन। अब यहाँ चाहिँ हामी छिटो छिटो गरेर हामी अब ब्लू लेक जाने हाम्रो कुरा भयो र अब चाहिँ हामी ब्लू लेक जान लागेको। हामीले चाहिँ यो आउँदाखेरि बाटोमै पर्थ्यो ब्लू लेक, तर हामीलाई चाहिँ थाहा नभएर हामी चाहिँ क्रस भइसकेछौँ। त्यही भएर अब यहाँ हामी आएर अब चाहिँ हामी ब्लू लेक जाँदैछौँ। पानी चाहिँ एकदम चिसो छ यहाँनिर, घाम चाहिँ सबै यहाँनिर घाम चाहिँ डुबेर चिसो न चिसो भएको छ। हिमाल देख्न सक्नुहुन्छ।
छ, देख्न सक्नुहुन्छ। यहाँबाट लगभग कति यो हिमाल हामीभन्दा 400 मिटर, हामीभन्दा 400 मिटरको दुरीमा छ भने हिमाल। गाइज, यो चाहिँ च्याङ्रा देख्न सक्नुहुन्छ, च्याङ्रा, च्याङ्रा, हिमाली च्याङ्रा देख्न सक्नुहुन्छ। गाइज, हामीलाई चाहिँ ब्लू लेक चाहिँ उतै हो भन्दै हुनुहुन्थ्यो अघि, र हामी अघि आउँदा चाहिँ यहाँनिर बाटो बिर्सेछौँ। यहाँ चाहिँ अगाडि झर्दै झर्दा यसरी देख्न सक्नुहुन्छ। यहीँनिर भन्नुहुन्थ्यो, तर हामीले यहाँ बाटो चाहिँ हेर्दैछौँ। कहाँनिरबाट रहेछ, यहाँनिर साइन बोर्ड हुनुपर्छ मेरो विचारमा। यहाँ जाने नभए यहाँ अगाडि सोधौँ न होइन। दामीसँग उहाँ चौरी गाईहरू मजाले चढेर बसिरहेछ। यही होला हौ ब्लू लेक। गाइज, हामी चाहिँ अब ब्लू लेक जाँदैछौँ। यहीँबाट होला बाटो। त्यो मान्छे छ हो, त्यतै हो ब्लू लेक। यतैबाट हाल्नु न, माथितिरैबाट हाल्नु नि हुन्छ नि त। ब्लू लेक त्यहीँ अगाडि रहेछ। यो चाहिँ ब्लू लेक। ल, देख्न सक्नुहुन्छ तपाईँहरूले ब्लू लेक। उ त्यो अगाडि नै लिएर हिँड्नु न।
ए, चिप्लो छ क्या।
उ त्यो अगाडि फोटो खिच्नुपर्छ क्या।
जामियो। हुँदैन, हुँदैन। ब्याक गर्नु, ब्याक।
गाइज, यो चाहिँ ब्लू लेक देख्न सक्नुहुन्छ, ब्लू नै रहेछ। कैलाश दाइ, आशिष, ब्लू लेकको भिडियो चाहिँ लास्ट यही नै हो। र अब चाहिँ हामी सर जाँदैछौँ। अङ्कलहरूले बाइक रेडी गरिसक्नुभयो र मलाई भिनाजुले त्यहाँनिर वेट गरिराख्नु भएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो बिचमा यो पहाड फुटाएर यसरी बिचमा रोड बनाएको छ। यो पहाड फुटाउनलाई कति टाइम लाग्यो होला होइन, बिचबाट त्यसरी रोड लिएर गएको छ। बाइकको ब्रेकले चाहिँ भ्याउँदै नभ्याउने ठाउँ ठाउँमा चाहिँ यसरी यहाँ रोड ढलान गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। बिहान बिहानै यो जाडोमा कति गाह्रो भयो होला दाजुहरूलाई काम गर्नलाई। एक साइड चाहिँ पुरा यो ढलान हुँदैछ, एक साइड चाहिँ पुरा अफ रोड हो भने यहाँ चाहिँ डोजरले ढुङ्गा फुटाउँदैछ। साउन्डले पनि कानै फुट्ला जस्तो हुँदो रहेछ।
सबै यो रोडको काम भइरहेछ अहिले, एक साइड ढलान। यो बाटो चाँडै नै यहाँको बाटो पिच हुन्छ होला जस्तो लाग्छ। सबै यसरी काम भइरहेछ। यहाँको पहाडहरू चाहिँ मलाई एकदम डेन्जर लाग्यो। सबै कति ठुल्ठुलो पहाड हो। ओह्रालोमा चाहिँ बाइकको ब्रेकले पनि काम गर्न छोड्छ, त्यही भएर धेरै न्युट्रलमा पनि बाइक चलाउनु हुँदैन। यहाँ हाम्रो यहाँ मामा। बाटो चाहिँ देख्न सक्नुहुन्छ, पुरै यो ओह्रालो हो।
फुसफुसी माटो छ भनौँ न।
पुरा यो धुलो, माटो र यो ढलान भए पछाडि एकदम बाइक चिप्लिने धेरै चान्स बढी हुन्छ। सर र अब यहाँबाट हामी नासो गाउँपालिका हामी छिरिसक्यौँ। माथिको चाहिँ तपाईँहरूले सबै यो पहाड है, त्यस्तो पहाड फुटाएर रोड बनाएको छ। इन्जिनियरलाई नै मान्नै पर्छ। देख्न सक्नुहुन्छ कस्तो ठुलो पहाडमा त्यसरी रोड बनाएको छ। गाइज, यहाँनिर चाहिँ यो देख्न सक्नुहुन्छ, पहाड फोडेर यहाँ रोड बनाएको। म्याक्सिमम् यो मनाङतिर चाहिँ यस्तै देख्न सक्नुहुन्छ तपाईँहरूले, सबै यो पहाड फोडेर रोड बनाएको। सबै यो पहाडै पहाड हो, पहाड हिमाल, माथि माथि देख्नु भएको त्यो हिमाल हो, अरू सबै पहाड छ। बाटो चाहिँ एकदम डेन्जरै छ यहाँको। यहाँबाट पोखरा चाहिँ तपाईँको 143 किलोमिटर रहेछ। यहाँ चाहिँ अर्को झरना देख्न सक्नुहुन्छ। यहाँ तलतिर भएको चाहिँ ठुलो बस्ती रहेछ। यो के गाउँ हो त्यो चाहिँ मलाई थाहा भएन, तर यहाँ स्कुलहरू पनि रहेछ। बजार, गाउँ चाहिँ अलिक ठुलै रहेछ यहाँको बसेको रहेछ। तर यहाँनिर तपाईँको असार साउनमा चाहिँ पानी आउने अलिकति रिस्क चान्सेस बढी हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ बजार चाहिँ ठुलो रहेछ बस्ती। सर र गाइज, यहाँनिर चाहिँ अब अर्को झरना त्यहाँ अगाडिपट्टि छ, खोला देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलि ठुलो रहेछ खोला, माथि ड्यामबाट आएर पनि होला सायद। यहाँको झरना चाहिँ अलि सानो रहेछ, दुईवटा रहेछ यहाँनिर झरना, एउटा यो हो भने अर्को त्यहाँ छ। यो चाहिँ अलि सानो झरना रहेछ, अर्को चाहिँ त्यहाँनिर छ, त्यो चाहिँ योभन्दा अलि ठुलो छ होला। बाटो चाहिँ देख्न सक्नुहुन्छ यो मनाङको। यो तिनवटा झरना रहेछ यहाँनिर चाहिँ एकै ठाउँ, तर सानो सानो। यहाँभन्दा अगाडिपट्टि चाहिँ अब एकदम ठुलो झरना छ। तपाईँहरूलाई म यहाँभन्दा अगाडि चाहिँ स्पाइडर झन्डा, ए, स्पाइडर झरना र अर्को एउटा झरना देखाउँछु। यहाँबाट लगभग अब 10 किलोमिटर जति टाढा होला त्यो ठाउँ चाहिँ। यहाँनिर चाहिँ सानो रहेछ झरना, अहिले चाहिँ पानी कम भएर होला यो चाहिँ सानो रहेछ। यता अगाडि चाहिँ यहाँ रोड बनाउँदै हुनुहुँदो रहेछ।
बनाउँदै भनौँ न।